यहाँहरू सबैलाई जयमसिह तथा शालोम। आजको यस भिडियोमा हामी समृद्धिको बारेमा चर्चा गर्नेछौँ। समृद्धि भन्नाले सामान्य अर्थमा प्रचुरता, सफलता र सुखमय जीवन बुझिन्छ। यो चौतर्फी उन्नति हो। बाइबल अनुसार समृद्धि भनेको परमेश्वरसँगको सम्बन्धमा रहनु, आत्मिक जीवनमा भरिपूर्ण हुनु, येशूबाट आउने प्रशस्तताको जीवन पाउनु, परमेश्वरको वचनको अधीनतामा सफल हुनु हो। यो भौतिक रूपमा सम्पन्न हुनु मात्र नभएर आत्मामा शान्ति, शरीरमा स्वस्थपन र अनन्त जीवनमा प्रशस्त हुनु हो। त्यसको निम्ति हामीले भजनसंग्रह 23 अध्यायलाई लिएका छौँ। यो केवल भौतिक धन सम्पत्ति मात्र नभई जीवनको सबै क्षेत्रमा यानि आत्मिक, मानसिक, भावनात्मक र शारीरिक आवश्यकताको पूर्तिको रूपमा लिन सकिन्छ। किनकि भजनसंग्रह 23 अध्यायको पद 1 मा कुनै पनि कुराको अभाव हुँदैन भनेर लेखिएको छ। त्यसरी नै पद 2 मा शान्ति र विश्रामको आशिषको बारेमा लेखेको छ। पद 3 मा आत्मिक पुनर्स्थापनाको बारेमा लेखेको छ। त्यसैगरी पद 4 मा सुरक्षा र निर्धक्कताको जीवनको बारेमा लेखेको छ। पद 5 मा शत्रुहरूको अगाडि पनि परमेश्वरबाट आउने आशिषको बारेमा लेखेको छ। अन्ततः पद 6 मा जीवनभरि भलाइ र करुणा हाम्रो पछि लाग्ने प्रतिज्ञा गरेको छ। भजनसंग्रह 23। परमप्रभु मेरा गोठाला, दाउदको भजन। परमप्रभु मेरा गोठाला हुनुहुन्छ, मलाई केही कुराको अभाव हुँदैन। उहाँले मलाई हरियो खर्कमा लेटाउनुहुन्छ र मलाई शान्त पानीको छेउमा डोर्याउनुहुन्छ। उहाँले मेरो प्राणलाई पुनर्जीवित पार्नुहुन्छ। उहाँले आफ्नो नाउँको खातिर मलाई धार्मिकताको मार्गमा डोर्याउनुहुन्छ। मृत्युको अन्धकारमय घाटी भएर जानु परे तापनि म कुनै खतरादेखि डराउने छैन, किनकि तपाईँ मेरो साथमा हुनुहुन्छ। तपाईँको लट्ठी र तपाईँको लहोरोले मलाई सान्त्वना दिन्छन्। मेरा शत्रुहरूका सामुन्ने तपाईँले मेरो निम्ति भोज तयार पार्नुहुन्छ। तपाईँले मेरो शिर तेलले अभिषेक गर्नुहुन्छ। मेरो कचौरा भरिएर पोखिन्छ। निश्चय नै तपाईँको भलाइ र करुणा मेरो जीवनभरि म पछि लाग्नेछ र म परमप्रभुको घरमा सदा सर्वदा बास गर्नेछु। अन्तमा येशू स्वयं भन्नुहुन्छ, म असल गोठालो हुँ। असल गोठालोले आफ्ना भेडाका लागि आफ्नो प्राण दिन्छ। र पत्रुसले भन्छ, किनभने तिमीहरू भेडाहरू झैँ बरालिएका थियौ, तर अब तिमीहरूका आत्माको गोठाला र संरक्षक कहाँ फर्किआएका छौ। इजिकेलले उहाँको बारेमा यसरी भनेको छ, म आफै मेरा भेडाहरूको हेरचाह गर्नेछु र तिनीहरूलाई त्यहाँ सुताउनेछु, परमप्रभु परमेश्वर भन्नुहुन्छ। तपाईँहरूलाई आजको हाम्रो भिडियो कस्तो लाग्यो? यदि आशिषमय महसुस भयो भने कमेन्टमा आमेन लेख्न नभुल्नुहोला। सर्वोच्च परमेश्वरले यहाँहरू सबैलाई आशिष दिनुभएको होस्। आमेन।